यातायात र भान्सालाई विद्युतीकरणमा परिवर्तन गर्न सरकार लागि परेको ऊर्जा मन्त्री कुलमान घिसिङको भनाई। हावाबाट बिजुली निकाल्ने प्रविधिको विकास गर्न इच्छुक निजी क्षेत्रलाई आह्वान। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन युवा पुस्ताको आन्दोलनको उपलब्धि भएकोले सबै मिलेर सफल पार्न राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। र सुविधा कटौती भएपछि अमेरिकाको विमानस्थलमा 80% कर्मचारी अनुपस्थित। हवाई ट्राफिक नियन्त्रणमा समस्या आउँदा हवाई उडान प्रभावित। अब समाचार विस्तारमा। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले यातायात र भान्सालाई विद्युतीकरणमा परिवर्तन गर्न सरकार गम्भीर भएर लागेको बताउनु भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रको 29औं वार्षिक उत्सव समारोहलाई आज काठमाडौँमा सम्बोधन गर्नुहुँदै मन्त्री घिसिङले केही काम भएको र अझै धेरै काम गर्न बाँकी रहेको बताउनुभयो। उहाँले विद्युतीय गाडीको प्रयोग बढिरहेको र भान्सामा प्रयोग भइरहेको ग्यासलाई विस्थापित गरेर इन्डक्सन अथवा वैकल्पिक ऊर्जाको प्रवर्धनका लागि अझै धेरै गर्न बाँकी रहेको बताउनुभयो। मन्त्री घिसिङले अहिले चार्जिङ स्टेशनको सहजीकरणका लागि यसको नीति परिवर्तन गर्न लागिरहेको पनि जानकारी दिनुभयो। सिंचाईको क्षेत्रमा सोलरको प्रयोगलाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भनेर कार्ययोजना बनाइरहेको र सरकारको अबको नीति सोलरको प्रवर्धन रहेको स्पष्ट पार्नुभयो। हावाबाट बिजुली निकाल्ने प्रविधिको विकास गर्नेतर्फ पनि सरकारको ध्यान गएको र यसका लागि काम गर्न इच्छुक निजी क्षेत्रलाई मन्त्री घिसिङले आह्वान गर्नुभयो। कार्यक्रममा मन्त्री घिसिङले सौर्य तापीय मार्गचित्र तथा कार्यान्वयन योजनाको विमोचन गर्नुभयो। उक्त अवसरमा रक्तदान कार्यक्रम समेत आयोजना गरिएको थियो। सरकारले विभिन्न उच्च स्तरीय वैदेशिक सम्मेलनमा सहभागी हुने तथा विभिन्न मन्त्रालय अन्तर्गतका अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्री परिषद बैठकका निर्णयहरू सार्वजनिक गर्न आज मन्त्रालयमा आयोजित पत्रकार सम्मेलनमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बैंककमा आयोजना हुने High Level Summit on Water Security and Resilience विषयक कार्यक्रममा सहभागी हुन खानेपानी मन्त्रालयका सचिव प्रमिला देवी शाक्यलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको बताउनुभयो। यस्तै स्विजरल्याण्डको जेनेभामा हुने नेपालको व्यापार नीतिको तेस्रो समीक्षामा सहभागी हुन वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको संचार मन्त्री खरेलले बताउनुभयो। मन्त्री परिषद बैठकले सर्वोच्च अदालतको आदेश बमोजिम पदम माया गुरुङलाई क्षतिपूर्ति बापत 6,03,600 रुपैयाँ उपलब्ध गराउने, नेपाली सेनाका 10 जना प्रमुख सेनानीहरूलाई महासेनानी दर्जामा बढुवा गर्ने पनि निर्णय गरेको छ। यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र अन्तर्गत निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने, अर्थ मन्त्रालय र अन्तर्गतका निकायहरूको संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने, विज्ञापन बोर्डका लागि अधिकृत स्तरका 8 अस्थायी दरबन्दी स्वीकृत गर्ने लगायतका निर्णय मन्त्री परिषद बैठकले गरेको संचार मन्त्री खरेलले जानकारी दिनुभयो। दोलखाको रोल्पालिङ हिम श्रृङ्खलामा पहिरोमा परी घाइते भएका 5 जनाको उद्धार गरिएको छ। विदेशी 2 र 3 जना नेपाली नागरिकको आज हेलिकप्टर मार्फत उद्धार गरिएको हो। 7 जना अझै बेपत्ता छन्। 5 जनालाई येलुङ्री हिमालको आधार शिविरबाट उद्धार गरिएको प्रमुख जिल्लाधिकारी नारायण प्रसाद रिसालले जानकारी दिनुभयो। उहाँका अनुसार हिम पहिरोबाट जोगिएका थप 3 नेपाली पथ प्रदर्शकलाई नागाउँमा सुरक्षित रूपमा राखिएको छ। उहाँहरूको केही बेरमा उद्धार गरिने प्रमुख जिल्ला अधिकारी रिसालले बताउनुभयो। डोल्मा खाङ र एलुङ्री हिमाल आरोहणका लागि 2 ट्राभल कम्पनी मार्फत आधार शिविर पुगेका 5 विदेशी सहित 15 आरोही टेन्ट टाँगेर बसेको स्थानमा सोमबार बिहान हिम पहिरो खसेको हो। हिम पहिरोमा पुरिएर एक विदेशी सहित 3 जनाको मृत्यु भएको थियो। बेपत्ता भएकाहरूको अवस्था थाहा हुन नसकेको प्रमुख जिल्लाधिकारी रिसालले बताउनुभयो। उद्धारका लागि नेपाली सेना सहितको सुरक्षाकर्मीको टोली नागाउँ गएको प्रहरी नायब परीक्षक ज्ञान कुमार महतोले जानकारी दिनुभयो। गोर्खा स्थित पाङवारी हिमालमा विगत 5 दिनदेखि बेपत्ता 2 इटालियन आरोहीको शव फेला परेको छ। गोर्खाको चुमनुब्री गाउँपालिका वडा नम्बर 1 पाङबोचे स्थित ताजुङ भन्ज्याङ नाका जाने बाटोमा पर्ने पाङबारी पिक हिमाल आरोहणको लागि आएका हिमाली इटालियन नागरिक 51 वर्षका स्टेफानो फारिनातो र 28 वर्षका अलेसान्द्रो गापुटोको हिउँमा पुरिएको अवस्थामा शव फेला परेपछि सामा गाउँको हेलिप्याडमा ल्याइएको गोर्खा प्रहरीले जनाएको छ। असोज 29 गते उहाँहरू उक्त हिमाल आरोहणका लागि गोर्खा पुग्नु भएको थियो। हिउँमा फँसेका 64 वर्षीय भोल्टर भेल्टर परलिनोको कार्तिक 16 गते जीवितै उद्धार गरी काठमाडौँ पठाइएको थियो। उहाँको ग्रान्डी अस्पताल काठमाडौँमा उपचार भइरहेको छ। राष्ट्रपति रामचन्द्र पौडेलले फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचन असफल पार्ने छुट कसैलाई नभएको बताउनु भएको छ। कतारको दोहा स्थित नेपाली राजदूतावासमा आयोजित स्वागत समारोहमा राष्ट्रपति पौडेलले निर्वाचन युवा पुस्ताको आन्दोलनको उपलब्धि भएकोले यसलाई सफल पार्न आग्रह गर्नुभयो। राष्ट्रपति पौडेलले फागुन 21 को निर्वाचन नेपालको विकास र भाग्यका लागि महत्वपूर्ण हुने पनि बताउनुभयो। नारायणघाट बुटवल सडक विस्तार गर्नुपर्ने भएकाले पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्ने सडक खण्ड 2 महिनासम्म एकतर्फी रूपमा मात्र सञ्चालन हुने भएको छ। आयोजना निर्देशनालयले सूचना जारी गर्दै दाउन्ने खण्डमा कलभर्ट निर्माण गर्नुपर्ने भएकाले सो कार्य सम्पन्न नहुन्जेलसम्मका लागि एकतर्फी रूपमा सडक बन्द गर्न लागि जनाएको छ। दाउन्नेमा विगत केही दिनदेखि यातायात सञ्चालनमा समस्या हुँदै आएको छ। नेपाली कांग्रेस केन्द्रीय कार्यसमितिको बैठक ललितपुरको सानेपामा सुरु भएको छ। पार्टीका कार्यवाहक सभापति पूर्णबहादुर खड्काको सभापतित्वमा सुरु भएको बैठकमा उपसभापति धनराज गुरुङ, महामन्त्री द्वय गगन कुमार थापा र विश्व प्रकाश शर्मा, नेता डाक्टर शेखर कोइराला लगायत पदाधिकारी, केन्द्रीय सदस्य, आमन्त्रित केन्द्रीय सदस्य र प्रदेश सभापति सहभागी हुनुहुन्छ। आजको बैठकमा महाधिवेशनको कार्यतालिका प्रस्तुत गर्ने तयारी रहेको केन्द्रीय सदस्य कुन्दन राज काफ्लेले जानकारी दिनुभयो। गत भदौ 24 गते भएको जेनजी प्रदर्शनका क्रममा देशभरका कारागारबाट फरार भएका कैदी बन्दीहरूमध्ये अझै केही बन्दीहरू कारागार बाहिरै रहेका छन्। बझाङ कारागारबाट 65 जना कैदीहरू भागेकामा 53 जना कारागार फिर्ता भएका छन् भने बाँकीको खोजी कार्य भइरहेको बझाङ कारागार प्रशासनले जनाएको छ। बझाङबाट संवाददाता जगदीश रोकायाको यो रिपोर्ट।
गएको भदौ 24 गते बझाङ कारागारबाट पनि 65 जना कैदी भागेका थिए। त्यसमध्ये अहिले 53 जना कैदीहरू फिर्ता भइसकेका छन्। अझै बझाङ कारागारका 12 जना कैदीहरू फिर्ता हुन बाँकी छ। कैदीबन्दी थुनुवा गरी 85 जना रहेको बझाङ कारागारबाट 20 जना कैदी भने त्यति बेला पनि कारागारमै बसिरहेका थिए। फरार रहेका कैदीबन्दीहरूको खोजी कार्य भइरहेको बझाङ कारागारका प्रशासक राजेन्द्र बहादुर फराडाले जानकारी दिनुभयो।
65 जना भाग्नुभयो, 20 जना चाहिँ यतै बस्नुभयो। 40 जना जति आफै आत्मआलोचना गरेर आफै आत्मसमर्पण गरेर फर्किनुभयो। प्रशासन सबै सुरक्षा निकायहरूको सहयोगले 13 जना चाहिँ पक्रिन सफल भएका छौँ। 12 जना चाहिँ फर्किन बाँकी छन्। पछिल्लो चरणमा कारागार व्यवस्थापन विभाग अनि नेपाल सरकारको निर्णय परिपत्र अनुसार भागेका कैदीबन्दीहरू खोजी कार्यदल सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकत्वमा पनि हामीले एउटा कार्यदल बनायौँ। त्यो कार्यदलले पनि 20 गतेसम्म आउनुहोस् अनुरोध गरेर एउटा सूचना कारागार ऐन अथवा नियमावली 2079 अनुसार कारबाही हुने कुरा चाहिँ परिपत्र भएको छ।
कानुनभन्दा ठूलो कोही नभएको र कानुन मान्नै पर्ने भएकाले आफू नभागेको कर्तव्य ज्यान मुद्दामा 20 वर्ष कैद भुक्तान गरिरहेका कैदी नायक भीम कडायतले बताउनुभयो।
13 वर्ष भयो, मलाई 20 वर्ष तोक्या हो। अब राज्यले दिने सुविधा दिइरहेछ नि त, माफी मिना भन्ने कैद पनि काटिसक्यो। अब गएर पनि कतासम्म जहाँ गए पनि कानुनले समातिहाल्छ। त्यसैले म भागेको पनि होइन।
उहाँ जस्तै फरार भएका तर पछि घरबाट आफै कारागार आएका दिनेश विशी पनि कानुन सबैले मान्ने पर्ने भएकाले अरू कैदी साथीहरूलाई पनि कारागार फिर्ता हुन आग्रह गर्नुहुन्छ।
कानुनले दोषी ठहराइसकेपछि हामीले काट्नै पर्छ, सरकारको ऋण हो। भाग्यौँ, आफै हामी आत्मसमर्पण गरेर आयौँ। जति साथीहरू छन् बाहिर जो जो हुनुहुन्छ सबै साथीहरूलाई फिर्ता हुनुपर्छ भन्ने मलाई लाग्दछ।
कारागारबाट फरार भएका देशभरका अभियुक्त बन्दी वा कैदीहरूले सधैँ भागेर बाहिर बस्नुभन्दा उनीहरूलाई कानुनी दायरामा आएर मुद्दाको किनारा लगाउन सजिलो हुने भएकाले कैदी बन्दीका घर परिवार र आफन्तले उनीहरूलाई कारागार फिर्ता गराउन उपयुक्त देखिन्छ। जगदीश रोकाया, रेडियो नेपाल, बझाङ।
यो रिपोर्टपछि अब अन्य समाचार। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले उपत्यकामा धुवाँ फाल्दै वातावरण फोहोर बनाएर गुड्ने सवारी साधनलाई नियन्त्रणमा लिन थालेको छ। हिजो ट्राफिक प्रहरीले जाँच पास नभएका तथा सडकमा अत्यधिक धुवाँ फाल्दै गुडिरहेका 37 वटा सवारी साधनलाई नियन्त्रणमा लिएर पत्रकार सम्मेलनको आयोजना गरी सार्वजनिक गरेको हो। तनहुँको व्यास नगरपालिका 1 छाब्दी खोलामा माछा मार्ने क्रममा करेन्ट लागेर गैराती एकजनाको मृत्यु भएको छ। मृत्यु हुनेमा 28 वर्षीय अमित सुयाल रहेको जिल्ला प्रहरी कार्यालय तनहुँले जनाएको छ। जिल्ला अस्पताल बाजुरामा सञ्चालन भइरहेको निशुल्क हाड जोड्ने शल्यक्रिया तथा ओपीडी शिविर प्रभावकारी देखिएको छ। जिल्लामा दक्ष चिकित्सकको अभावमा हाड जोड्ने सम्बन्धी विभिन्न समस्या भोगिरहेका बिरामीहरूले गाउँमै विशेषज्ञ सहितको सेवा पाउँदा राहत महसुस गरेका छन्। बाजुराबाट संवाददाता राजेन्द्र विकको यो रिपोर्ट।
जिल्ला अस्पताल बाजुरामा निशुल्क हाड जोड्ने शल्यक्रिया तथा ओपीडी शिविर सञ्चालन भइरहेको छ। कार्तिक 21 गतेसम्म सञ्चालन हुने यो शिविर नेपाल अर्थोपेडिक अस्पताल जोरपाटी, बडीमालिका नगरपालिका र जिल्ला अस्पताल बाजुराको संयुक्त आयोजनामा सुरु गरिएको हो। जिल्लामा दक्ष चिकित्सक अभावले हाड जोर्नी सम्बन्धी विभिन्न समस्या भोगिरहेका बिरामीका लागि शिविर अत्यन्तै प्रभावकारी भइरहेको छ। लामो समयदेखि हाड जोर्नी सम्बन्धी समस्या भोगिरहनु भएका हिमाली गाउँपालिका धिमका स्थानीय कल्चु सार्की र त्रिवेणी नगरपालिका वडा नम्बर 4 तोलीकी स्थानीय तारा साउद।
धेरै खुसी लागेको छ, यो बाजुरा जिल्लामा आयो, घरै ठुलो डाक्टर आएको छ, उपचार हुनेछ भन्ने आशामा छु।
मेरो पहिल्यैदेखि हड्डी समस्या परेको थियो। जिल्ला हस्पिटलमा शिविर आउँदा उपचार पाउँछु कि भनेर धेरै खुसी लागेको छ।
अस्पताल बाजुरा लगायत जिल्लाका कुनै पनि स्वास्थ्य संस्थामा हाड जोर्नी सम्बन्धी विशेषज्ञ डाक्टर नभएका बेला आयोजना गरिएको शिविरमा गरिब, अपाङ्ग, असहाय र भौगोलिक विकटताले शारीरिक समस्याबाट पीडित नागरिकको घुइँचो लागेको बताउनुहुन्छ अस्पताल बाजुराका प्रमुख डाक्टर चन्द्रशेखर यादव।
हाड जोर्नीको अपाङ्गता सम्बन्धी जति पनि छ सबैको यो हामीले चाहिँ निशुल्क अपरेसन गर्ने, ओपिडी निशुल्क गर्ने हामीले शिविरमा काम गरिरहेछौँ। यसमा 6 जना विशेषज्ञ डाक्टर साहबहरू काठमाडौँबाट आउनु भएको छ। एकदमै सफलतापूर्वक सम्पन्न बनाउनलाई सबैलाई म आह्वान गर्न चाहन्छु।
शिविरमा वरिष्ठ हाड जोर्नी विशेषज्ञहरूको टोलीले आगोले पोलिएका, हातखुट्टा बाङ्गिएका, भाँचिएका वा गाँठागुठी भएका बिरामीहरूलाई निशुल्क उपचार र शल्यक्रिया सेवा प्रदान गरिरहेको छ भने जिल्लामा उपचार सम्भव नभएका बिरामीहरूलाई काठमाडौँमै लिएर भए पनि निशुल्क शल्यक्रिया सेवा प्रदान गरिने अर्थोपेडिक अस्पताल जोरपाटीका वरिष्ठ हाड जोर्नी विशेषज्ञ डाक्टर मुक्ति तिवारीको भनाइ छ।
यहाँ नहुने सर्जरी र गर्नै पर्ने त्यस्तो किसिमको सर्जरीहरू हामीले यहाँबाट काठमाडौँ बोलाएर गर्ने योजना बनाएका छौँ।
जिल्लामै पहिलो पटक सञ्चालन भइरहेको यति धेरै विशेषज्ञ चिकित्सक सहितको निशुल्क हाड जोर्नी शल्यक्रिया शिविरले शारीरिक समस्या भोगिरहेका नागरिकलाई ठूलो राहत प्रदान गर्ने अपेक्षा गरिएको छ। राजेन्द्र विक, रेडियो नेपाल, बाजुरा।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकाको हवाई ट्राफिक नियन्त्रणमा गत सातादेखि समस्या आएपछि देशभरका विमानस्थल प्रभावित भएको संघीय उड्डयन प्रशासन FAA ले जनाएको छ। हवाई ट्राफिक नियन्त्रकहरू पर्याप्त संख्यामा उपस्थित नभएका कारण अमेरिकामा हवाई ट्राफिक नियन्त्रणमा पटक पटक समस्या आउने र बन्द हुने हुँदा विमान उडानमा ढिलाइ र स्थगितसम्मको समस्या भोग्न परेको अधिकारीहरूले बताएका छन्। ट्रम्प प्रशासनले कर्मचारीहरूको 30% सुविधा कटौती लागू गरेपछि न्युयोर्क क्षेत्रका विमानस्थलहरूमा 80% कर्मचारी अनुपस्थित रहेका संचार माध्यमहरूले जनाएका छन्। गत शुक्रबारदेखि सोमबारसम्म प्रमुख विमानस्थल Chicago, O'Hare, Dallas Fort Worth, Denver र न्युयोर्कमा 4000 भन्दा बढी उडानमा ढिलाइ र करिब 600 उडान स्थगित गरिएको अमेरिकी वेबसाइट फ्लाइट अवेयरले दिएको विवरणमा उल्लेख छ। अब मौसम। नेपालमा हाल पश्चिमी हावाको आंशिक प्रभाव रहेको छ। आज गण्डकी, लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भूभागका थोरै स्थान तथा बाँकी प्रदेशका पहाडी भागका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा र हिमपातको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ।
सरकारले स्वदेशमै सिपमा आधारित उद्यमलाई प्राथमिकता दिने जनाएको छ। वैदेशिक रोजगार बोर्डको स्थापना दिवसका अवसरमा बोर्ड सचिवालयले आज प्रधानमन्त्री कार्यालयमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री सुशीला कार्कीले युवाहरूलाई वैदेशिक रोजगारीको विकल्पमा स्वदेशमै सम्मानजनक रोजगारीका अवसर सिर्जना गर्न सरकार लागि परेको बताउनुभयो। विदेशबाट फर्केका नागरिकहरूको अनुभव र पुँजीलाई कृषि, पर्यटन तथा प्रविधिको क्षेत्रमा प्रयोग गर्न नीतिगत सुधारका कार्यहरू अघि बढाउनु पर्नेमा जोड दिँदै प्रधानमन्त्री कार्कीले वैदेशिक रोजगारीलाई भरपर्दो र क्रमशः निशुल्क गर्न आवश्यक भएको बताउनुभयो। यस अवसरमा प्रधानमन्त्री कार्कीले वैदेशिक रोजगारीमा उत्पन्न हुने समस्या समाधान गर्न सचेतना कार्यक्रम महत्त्वपूर्ण हुने भन्दै सबै कल्याणकारी सेवाहरू पूर्ण रूपमा अनलाइनबाट सञ्चालन गरेर वैदेशिक रोजगार बोर्डले भूमिका खेलेको प्रति प्रशंसा गर्नुभयो। सरकारले विभिन्न उच्चस्तरीय वैदेशिक सम्मेलनमा सहभागी हुने तथा विभिन्न मन्त्रालय अन्तर्गतका अस्थायी दरबन्दी स्वीकृत गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले बैंककमा आयोजना हुने high level summit on water security and resilience विषयक कार्यक्रममा सहभागी हुन खानेपानी मन्त्रालयका सचिव प्रमिला देवी शाक्यलाई स्वीकृति प्रदान गर्ने निर्णय गरेको बताउनुभयो। यस्तै स्विजरल्यान्डको जेनेभामा हुने नेपालको व्यापार नीतिको तेस्रो समीक्षामा सहभागी हुन वाणिज्य तथा आपूर्ति मन्त्रालयका सचिव डाक्टर रामप्रसाद घिमिरेलाई स्वीकृति प्रदान गर्ने निर्णय भएको संचार मन्त्री खरेलले जानकारी दिनुभयो। यस्तै शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालय र अन्तर्गत निकायहरूको संगठन तथा व्यवस्थापन सर्वेक्षण गर्न पूर्व स्वीकृति दिने, अर्थ मन्त्रालय र अन्तर्गतका निकायहरूको संगठन संरचना र दरबन्दी स्वीकृत गर्ने र विज्ञापन बोर्डका लागि अधिकृत स्तरका 8 अस्थायी दरबन्दी स्वीकृत गर्ने लगायतका निर्णय मन्त्रीपरिषद बैठकले गरेको संचार मन्त्री खरेलले जानकारी दिनुभयो। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री कुलमान घिसिङले यातायात र भान्सालाई विद्युतीकरण परिवर्तन गर्न सरकार गम्भीर भएर लागेको बताउनु भएको छ। वैकल्पिक ऊर्जा प्रवर्धन केन्द्रले 29औं वार्षिक उत्सव समारोहलाई आज काठमाडौँमा सम्बोधन गर्नुहुँदै मन्त्री घिसिङले केही काम भएको र अझै धेरै काम गर्न बाँकी रहेको बताउनुभयो।
उहाँले विद्युतीय गाडीको प्रयोग बढिरहेको र भान्सामा प्रयोग भइरहेको ग्यासलाई विस्थापित गरेर इन्डक्सन अथवा वैकल्पिक ऊर्जाको प्रवर्धनका लागि अझै धेरै काम गर्न बाँकी रहेको बताउनुभयो। मन्त्री घिसिङले अहिले चार्जिङ स्टेशनको सहजीकरणका लागि यसको नीति परिवर्तन गर्न लागिरहेको पनि जानकारी दिनुभयो। सिंचाईको क्षेत्रमा सोलरको प्रयोगलाई कसरी व्यवस्थित र प्रभावकारी बनाउन सकिन्छ भनेर कार्ययोजना बनाइरहेको र सरकारको अबको नीति सोलरको प्रवर्धन रहेको स्पष्ट पार्नुभयो। हावाबाट बिजुली निकाल्ने प्रविधिको विकास गर्नतर्फ पनि सरकारको ध्यान गएको र यसका लागि काम गर्न इच्छुक निजी क्षेत्रलाई मन्त्री घिसिङले आह्वान गर्नुभयो। नारायणघाट बुटवल सडक विस्तार गर्नुपर्ने भएकाले पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत नवलपरासीको दाउने सडक खण्ड 2 महिनासम्म एकतर्फी रूपमा मात्र यातायात सञ्चालन हुने भएको छ। आयोजना निर्देशनालयले सूचना जारी गर्दै दाउने खण्डमा कलभर्ट निर्माण गर्नुपर्ने भएकाले सो कार्य सम्पन्न नहुन्जेलसम्मका लागि एकतर्फी रूपमा सडक बन्द गर्न लागि जनाएको छ। दोलखाको गौरीशंकर गाउँपालिका वडा नम्बर 9 स्थित रोलवालिङ क्षेत्रमा पर्ने एलुङ्ग्री हिमाल आरोहण गर्न गएका 15 जना मध्ये 8 जनाको सकुशल उद्धार भएको छ। सोमबार बिहान एलुङ्ग्री हिमाल आरोहणको क्रममा हिमपहिरोमा परी 7 जनाको मृत्यु भएको थियो भने 8 जना बेपत्ता भएका थिए। आज बिहान घाइते 4 जना सहित 8 जनाको हेलिकप्टर मार्फत सकुशल उद्धार भएको ड्रिम डेस्टिनेसनका फुर्बा तेन्जी शेर्पाले जानकारी दिनुभयो। चीनका राष्ट्रपति सी जिनपिङ र रुसका प्रधानमन्त्री मिखाइल मिसुस्टिनबीच आज बेजिङमा भेटवार्ता भएको छ। भेटका अवसरमा चीनका राष्ट्रपति सीले दुई देशबीच बहुपक्षीय सहयोग र विकास रणनीतिको समन्वयका लागि आह्वान गर्नुभयो। यसैगरी राष्ट्रपति सीले यस वर्ष रुसी राष्ट्रपति भ्लादिमिर पुटिनसँगको भेटका क्रममा द्विपक्षीय सम्बन्धका लागि नयाँ खाका तयार भएको उल्लेख गर्नुहुँदै सीले दुई देशको घनिष्ठ समन्वय कायम गरी समझदारीलाई कार्यान्वयन गर्न र दुई देश र जनताको हितलाई ध्यानमा राख्दै सहयोग विस्तार गर्ने काम गर्नुपर्नेमा जोड दिनुभएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्।
अब अन्त्यमा यस प्रसारणका प्रमुख समाचार फेरि एकपटक। यातायात र भान्सालाई विद्युतीकरणमा परिवर्तन गर्न सरकार लागि परेको ऊर्जा मन्त्री कुलमान घिसिङको भनाई। हावाबाट बिजुली निकाल्ने प्रविधिको विकास गर्न इच्छुक निजी क्षेत्रलाई आह्वान। आगामी फागुन 21 गते हुने प्रतिनिधि सभा निर्वाचन युवा पुस्ताको आन्दोलनको उपलब्धि भएकोले सबै मिलेर सफल पार्न राष्ट्रपति रामचन्द्र पौडेलको आग्रह। र सुविधा कटौती भएपछि अमेरिकाको विमानस्थलमा 80% कर्मचारी अनुपस्थित। हवाई ट्राफिक नियन्त्रणमा समस्या आउँदा हवाई उडान प्रभावित।
सरकारले जेनजी प्रदर्शनका क्रममा मृत्यु भएका 45 जनालाई शहीद घोषणा गर्ने निर्णय गरेको छ। प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय सिंहदरबारमा हिजो बसेको मन्त्रीपरिषदको बैठकले जेनजी प्रदर्शनका क्रममा काठमाडौँ लगायत मुलुकका विभिन्न भागमा मृत्यु भएका 45 जना नागरिकलाई शहीद घोषणा गर्ने निर्णय गरेको सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले जानकारी दिनुभयो। मन्त्री खरेलले गृह मन्त्रालय अन्तर्गत रहेको समिति, सुरक्षा निकाय र जिल्ला प्रशासन कार्यालयहरूबाट भएको अध्ययनका आधारमा 45 जनालाई शहीद घोषणा गर्ने निर्णय गरिएको बताउनुभयो। त्यस्तै विपद संकटग्रस्त जिल्ला घोषणा गरिएको इलामका प्रभावित स्थानीय तहहरूलाई सहयोग उपलब्ध गराउन आवश्यक पर्ने 5 करोड 30 लाख रुपैयाँ विपद व्यवस्थापन कोषमा जम्मा गर्ने निर्णय पनि बैठकले गरेको मन्त्री खरेलले बताउनुभयो। बैठकले वैदेशिक रोजगार न्यायाधिकरणको सदस्यमा सहन्यायाधिवक्ता घनश्याम ओझालाई तोक्ने र बेपत्ता पारिएका व्यक्तिको एवं सत्य छानबिन, सत्य निरूपण र मेलमिलाप कोष नियमावली 2082 स्वीकृत गर्ने लगायतका निर्णय मन्त्रीपरिषदको बैठकले गरेको मन्त्री खरेलले बताउनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले आगामी फागुन 21 गतेका लागि तोकिएको प्रतिनिधि सभाको निर्वाचन असफल पार्ने छुट कसैलाई नभएको स्पष्ट पार्नु भएको छ। कतारको दोहास्थित नेपाली दूतावासमा गैराती आयोजित स्वागत समारोहमा राष्ट्रपति पौडेलले निर्वाचन युवा पुस्ताको आन्दोलनको उपलब्धि भएकाले निर्वाचनलाई सबै मिली सफल पार्नुपर्ने बताउनुभयो। राष्ट्रपति पौडेलले फागुन 21 गतेको निर्वाचन नेपालको विकास र भाग्यका लागि महत्वपूर्ण हुने पनि बताउनुभयो। राष्ट्रपति पौडेलले युवा पुस्ताको आन्दोलनको तापमा रोटी सेक्न खोज्नेहरूलाई असफल पारी संविधान र प्रणाली जोगाउन सकिएको बताउनुभयो। कतारको राजधानी दोहामा आज सुरु हुने सामाजिक विकासका लागि दोस्रो विश्व शिखर सम्मेलनलाई आजै राष्ट्रपति पौडेलले सम्बोधन गर्नुहुने कार्यक्रम रहेको छ। उहाँ हिजो दोहा पुग्नु भएको हो। राष्ट्रपति पौडेल कतार जानुभएकाले उहाँको अनुपस्थितिमा राष्ट्रपतिको कार्यभार उपराष्ट्रपति राम सहाय प्रसाद यादवलाई तोकिएको राष्ट्रपतिको कार्यालयले जनाएको छ। प्रधानमन्त्री सुशीला कार्कीले सबैले अनुभूत गर्ने गरी भ्रष्टाचार नियन्त्रण र प्रभावकारी सेवा प्रवाह गर्न सचिवहरूलाई निर्देशन दिनुभएको छ। सिंहदरबारस्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा हिजो भएको सचिवहरूसँगको छलफलमा प्रधानमन्त्री कार्कीले जेनजी आन्दोलनको मर्म र भावना बमोजिम भ्रष्टाचार नियन्त्रण, सुशासन र प्रभावकारी सेवा प्रवाहको आम नागरिकले अनुभूत गर्ने गरी सुधार ल्याउन सबै मन्त्रालयहरूले कार्ययोजना तयार पारी कार्यान्वयन गर्न निर्देश गर्नुभयो। प्रधानमन्त्री कार्कीले सार्वजनिक खर्चमा मितव्ययिता कायम गर्न, निजी क्षेत्रको मनोबल वृद्धि गरी औद्योगिक वातावरण सुधारमा आवश्यक सहजीकरण र सहकार्य गर्न 14 बुँदे निर्देशन दिनुभएको हो।
प्रधानमन्त्री कार्कीले क्षतिग्रस्त संरचनाको क्षति र नोक्सानीको प्रतिवेदन तत्काल तयार पारी पुनर्निर्माणको नीति र कार्ययोजना बनाउन, सार्वजनिक सेवा प्रवाह अवरुद्ध हुन नदिन तत्काल खरिद एवं वैकल्पिक सेवाको व्यवस्था गर्न सचिवहरूलाई निर्देशन दिनुभयो। प्रधानमन्त्री कार्कीले कर्मचारी र सुरक्षाकर्मीको मनोबल वृद्धि गर्ने उपायहरू अवलम्बन गर्न, कर्मचारीहरूको सुरक्षा त्यस्तै सरुवा बढुवा प्रणालीलाई व्यवस्थित गरी पारदर्शी र न्यायोचित बनाउन एवं तिनै तहका सरकारबीचको समन्वयलाई थप प्रभावकारी बनाउन निर्देशन दिनुभयो। प्रधानमन्त्री कार्कीले निर्वाचनको पूर्व तयारीका लागि आआफ्ना जिम्मेवारी र कार्यहरूलाई चुस्त रूपमा सम्पादन गर्न, अनावश्यक संरचनाहरू खारेज गर्न, गाभ्न र हस्तान्तरण गर्न, सार्वजनिक प्रशासनलाई उच्च उत्पादक युक्त बनाउने कार्य पनि प्रारम्भ गर्न मन्त्रालयका सचिवहरूलाई निर्देशन दिनुभयो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले डिभिजन वन कार्यालय इलामका तत्कालीन प्रमुख एवं हाल भोजपुरमा कार्यरत डिभिजनल वन अधिकृत दानबहादुर श्रेष्ठ विरुद्ध गैर कानूनी सम्पत्ति आर्जन गरेको अभियोगमा विशेष अदालत काठमाडौँमा हिजो मुद्दा दायर गरेको छ। श्रेष्ठले 2048 साल असार 26 गतेदेखि 2080 साल फागुन 16 गतेसम्मको अवधिमा आफ्नो पारिवारिक सदस्यहरूसहित वैधानिक आमदानी र प्रमाणित खर्चको तुलनामा 1 करोड 43 लाख भन्दा बढी रकम बराबरको स्रोत नखुलेको सम्पत्ति आर्जन गरेको अख्तियारका प्रवक्ता राजेन्द्र कुमार पौडेलले जानकारी दिनुभयो। अख्तियारले आफ्नो अध्ययन र प्रमाणका आधारमा वन अधिकृत श्रेष्ठ विरुद्ध मुद्दा दायर गरिएको जनाएको छ। नारायणगढ बुटवल सड़क विस्तार गर्नुपर्ने सन्दर्भमा पूर्व पश्चिम महेन्द्र राजमार्ग अन्तर्गत नवलपरासीको दाउन्ने सड़क खण्ड 2 महिनासम्म एकातर्फी रूपमा मात्र सञ्चालन गरिने भएको छ। आयोजना निर्देशनालयले सूचना जारी गरी दाउन्ने खण्डमा कलभर्ट निर्माण गर्नुपर्ने भएकाले सो कार्य सम्पन्न नहुन्जेलसम्मका लागि एकातर्फी रूपमा मात्रै सड़क सञ्चालन गर्न लागि जानकारी दिएको छ। सड़क खण्ड निर्माण कार्य भइरहेकाले दुईतर्फी सड़क सञ्चालन गर्दा काम प्रभावित हुने भएकाले एकातर्फी रूपमा मात्र सञ्चालन गर्न लागि निर्देशनालयले जनाएको छ। निर्देशनालयका अनुसार पुस 15 गतेसम्मका लागि दाउन्ने खण्ड एकातर्फी रूपमा मात्र सञ्चालन हुनेछ। दाउन्नेमा विगत केही दिनदेखि यातायात सञ्चालनमा समस्या देखिँदै आएको छ। रसुवागढी स्थित नेपाल चीन जोड्ने मितेरी पुल एक महिनाभित्र बन्ने भएको छ। चिनिया अधिकारीहरूले निर्माणाधीन अवस्थामा रहेको मितेरी पुलको निर्माण एक महिनाभित्र सम्पन्न हुने नेपाली अधिकारीहरूलाई जानकारी गराएका छन्। गत असारमा लेन्दे खोलामा आएको बाढीले बगाएपछि दुई देशबीच आवतजावत हुने मितेरी पुल बन्द भएको छ। पुल बन्द भएपछि चिनिया पक्षले पुल निर्माणको कार्य अघि बढाएको हो। रसुवाका प्रमुख जिल्ला अधिकारी राजेश पन्थीले चिनिया अधिकारीहरूसँगको छलफलमा एक महिनाभित्र पुल निर्माण सम्पन्न हुने जानकारी प्राप्त भएको बताउनुभयो। उहाँले पुल सम्पन्न भइसकेपछि बैठक बसेर सञ्चालनको मिति तय गरिने जानकारी दिनुभयो। मितेरी पुल बगाएसँगै त्यस नाकाबाट हुने आयात निर्यात ठप्प हुँदा 14 अर्ब राजस्व गुमेको प्रमुख भन्सार अधिकृत तुलसी प्रसाद भट्टराईले जानकारी दिनुभयो। गत आर्थिक वर्षको यसै अवधिभित्र 14 अर्ब रुपैयाँ भन्सार महसुल असुली भएको थियो। भोजपुर र सङ्खुवासभा जोड्ने अरुण नदीको लम्सुवा घाटमा निर्माण सुरु भएको पक्की पुल 15 वर्षदेखि निर्माण सम्पन्न हुन नसकी अलपत्र अवस्थामा परेको छ। पुल निर्माण अलपत्र हुँदा भोजपुरको उत्तरी क्षेत्रका नागरिकले समस्या झेल्दै आएका छन्। 2067 सालमा ठेक्का सम्झौता भएको पुल 2070 सालमा निर्माण सम्पन्न हुने भनिएको थियो। भोजपुर संवाददाता गणेश विष्टको यो रिपोर्ट।
उत्तरी क्षेत्रबाट भोजपुर र शङ्खसभालाई जोड्ने अरुण नदीको लम्सोघाटमा निर्माण भइरहेको पक्की पुल 15 वर्षबाट अलपत्र बनेको छ। करिब 4 करोड खर्च भएपछि यो पुल निर्माणको काम अलपत्र बनेको हो। यहाँ 2067 सालबाट पुल निर्माण थालिएको थियो। 6वटा पिलरको बेस राखेपछि पुल निर्माणको काम अलपत्र बनेको छ। यतिका समयसम्म पुल नबन्दा भोजपुरको उत्तरी क्षेत्रका नागरिकले समस्या झेल्दै आएको षडानन्द नगरपालिका 6 का वडाध्यक्ष सुमन विसुन्केले बताउनुभयो।
पुल नभएकोले हामीलाई धेरै कुरामा असहज छ। यत्रो वर्ष भइसक्यो लमसममा पुल पाउने भनेर कति सङ्घर्ष गर्यो। 64 सालमा शिलान्यास भएको पुल त्यत्तिकै स्थगित भएर पुल बनाइदिएदेखि धेरै नै राम्रो हुन्थ्यो। भोजपुर र सङ्खुवासभा जोड्ने पुल हामी भोजपुरीवासी पनि राजधानीसम्म पुग्नलाई सहज तरिकाले पुगिन्थ्यो।
यहाँ 172 मिटर लामो पक्की पुल निर्माणका लागि काम थालिएको थियो। निर्माणको क्रममा नै अलपत्र बनेको पुल सम्पन्न गराउन राज्यले ध्यान दिनुपर्ने स्थानीयको भनाइ छ। पक्की पुल नहुँदा आवतजावतमा समस्या रहेको स्थानीय नवीन कार्कीले बताउनुभयो। यहाँ पक्की पुल बन्ने आशमा स्थानीयको 15 वर्ष बितेको उहाँको भनाइ छ।
पुल नबन्दाखेरि बिमारीदेखि लिएर यहाँ बिहे कार्य हुँदादेखि लिएर सम्पूर्ण कुरालाई चाहिँ यहाँ असर परिरहेको छ। अलिकति पहल गरेर एउटा यो अरुणमा पुल बनाउँदाखेरि चाहिँ धेरै सहज हुन्थ्यो यो षडानन्दवासी।
स्वच्छन्द निर्माण कम्पनीले 2067मा पुल निर्माण सुरु गरेको थियो। सम्झौता अनुसार पुल 2070 सालमा सक्नुपर्ने थियो, तर हालसम्म पनि पुल अलपत्र बनेको छ। गणेश विष्ट, रेडियो नेपाल, भोजपुर।
पहाडी जिल्ला भोजपुरमा पुल नबन्दा स्थानीयले शास्ति बेहोरिरहँदा तराईका केही जिल्लामा पनि हुलाकी राजमार्गले सड़क सञ्जाल जोड्दा चहल पहल बढेको छ। झापाको भद्रपुरदेखि सप्तरीको बलान खोलासम्मको हुलाकी सड़कको 75% निर्माण कार्य सम्पन्न भएको छ। सड़क निर्माण अघि बढेपछि सीमावर्ती क्षेत्रका बजार र गाउँ बस्ती जोडिएर चहल पहल बढेको विराटनगर संवाददाता कुमुद अधिकारी बताउँछन्।
राष्ट्रिय गौरवको आयोजनाको रूपमा रहेको हुलाकी सडकको निर्माणसँगै सीमावर्ती क्षेत्रका गाउँ बस्तीका बजारहरू जोडिन थालेका छन्। झापाको भद्रपुरदेखि रंगेली हुँदै हाल मोरङको कटहरी गाउँपालिकाको नयाँ बजारसम्मको हुलाकी सडक विस्तार एवं कालोपत्रे भएपछि सो क्षेत्रका पुरानो बजारहरू जोडिन थालेका हुन्। हुलाकी सडकको निर्माणले आवजावतमा सहज भएपछि बजारहरू विस्तार हुँदा चहलपहल बढेको मोरङ रंगेली 8मा व्यवसाय सञ्चालन गर्दै आउनुभएका दिनेश बहरदारको भनाइ छ।
अहिले त चहल पहल राम्रै बढेको छ त। यहाँ बिहानदेखि रातिसम्म 24 घन्टा गाडी कुदै कुदै हुन्छ त, मान्छे आवाजावत भइरहेको छ। यो 7-8 वर्षमा धेरै प्रगति भएको छ।
यसैगरी हुलाकी सडक विस्तारसँगै घर अगाडि चिल्ला र फराकिलो सडक बनेपछि जग्गाको मूल्य बढेको र ग्रामीण भेगका मानिसलाई आवजावत गर्न अहिले निकै सहज भएको धनपालथान गाउँपालिका 6 का परमचन्द राजवंशीको भनाइ छ।
धेरै राम्रो छ, जग्गा पनि महँगो भइराखेको छ, सबै थोक बिकिराखेको छ, बाटोघाटो पनि राम्रै भइराखेको छ। पहिलेको अवस्था धेरै खराब थियो।
झापा तथा मोरङ जिल्लामा हुलाकी सडक अन्तर्गत धेरै काम सम्पन्न भए पनि विराटनगर रंगेली सडक खण्डको नयाँ बजारदेखि विराटनगरको सिंगिया पुलसम्मको 6 किलोमिटर सडकको निर्माणको कामले भने गति लिन सकेको छैन। ठेक्का सम्झौता भएको 6 वर्ष हुँदा पनि सम्बन्धित निर्माण कम्पनीले काममा ढिलाइ गरेपछि खाल्डाखुल्डी सडक र सडकमा उड्ने धुलोका कारण सर्वसाधारणहरूलाई आवजावत गर्न अहिले निकै शास्ति बेहोर्नु परिरहेको छ। हुलाकी राजमार्ग निर्देशनालय योजना कार्यालय इटरीका प्रमुख युवराज पोखरेलले नयाँ बजारको जुडी पुलदेखि विराटनगरको सिंगिया खोलाको पुलसम्मको सडक खण्डको काममा ढिलाइ भएको स्वीकार्दै यो वर्षभित्रै उक्त 6 किलोमिटर सडक खण्डको काम सम्पन्न गर्न आयोजना सक्रिय भएर लागेको बताउनुभयो।
नयाँ बजारदेखि जुडी खोलासम्म 1-1.5 महिनामा सकिन्छ। जुडी खोलादेखि सिंगिया पुलसम्मको काम चाहिँ यो श्रेष्ठ कन्स्ट्रक्सन कम्पनी भनेर जिम्मा लिएको यो वर्षमा सम्पन्न हुने गरी साइट मोबिलाइज भएर काम भएन भने चाहिँ ठेकदारलाई कारवाही गर्ने, ठेका तोड्ने र कागज राख्तर्फ हाम्रो कारवाही अगाडि बढ्छ।
तराई मधेसको समृद्धिको सपना बोकेको हुलाकी सडक खण्डको बाँकी रहेका पुल तथा सडकलाई तत्काल सम्पन्न गर्नु आवश्यक देखिन्छ। कुमोद अधिकारी, रेडियो नेपाल, विराटनगर।
म्याग्दीको अन्नपूर्ण गाउँपालिका 4 मा पर्ने नारच्याङ भएर बग्ने नदीमा 162 मेगावाट क्षमताका 5वटा जलविद्युत आयोजना निर्माण भएका छन्। थप 63.3 मेगावाट क्षमताको एउटा आयोजना निर्माणाधीन र 173.14 मेगावाटका दुईवटा आयोजना निर्माणको प्रक्रियामा रहेको अन्नपूर्ण 4 का वडाध्यक्ष लोकबहादुर पुनले बताउनुभयो। उहाँका अनुसार 5 मेगावाट क्षमताको घलेम्दी खोला, 42 मेगावाट क्षमताको मृस्ती खोला, 38 मेगावाट क्षमताको नीलगिरी 1, 71 मेगावाट क्षमताको नीलगिरी 2 र 6 मेगावाट क्षमताको रेले खोला जलविद्युत आयोजना निर्माण भई सञ्चालनमा आइसकेका छन्। नार्च्याङको सिमाना भएर बग्ने कालीगण्डकीमा 66.3 मेगावाट क्षमतामध्ये कालीगण्डकी जलविद्युत आयोजना निर्माणाधीन अवस्थामा रहेको उहाँले बताउनुभयो। निर्माण भएका र निर्माणका क्रममा रहेका जलविद्युत आयोजनाले नार्च्याङको कायापलट भएको वडाध्यक्ष पुन बताउनुहुन्छ। भौतिक पूर्वाधार, सामाजिक, आर्थिक, कृषि लगायतको समग्र विकासमा जलविद्युत आयोजनाको निर्माण सम्पन्नबाट महत्वपूर्ण योगदान पुगेको उहाँले बताउनुभयो। डेडिकेटेड तथा ट्रङ्क लाइनबाट विद्युत उपभोग गरेका रूपन्देहीमा सञ्चालित 4वटा उद्योगले हिजो प्रिमियम महसुल बापतको बक्यौता रकम तिरेका छन्। नेपाल विद्युत प्राधिकरणलाई ती उद्योगले पहिलो किस्ता बापतको रकम तिरेका हुन्। भैरहवामा सञ्चालित पञ्चकन्या प्लास्टिक उद्योग, Panchakanya steel industries, Siddhartha PET plant र प्लास्टिकले बक्यौताको पहिलो किस्ता बापतको रकम तिरेको प्राधिकरणका कार्यकारी निर्देशक मनोज सिलवालले जानकारी दिनुभयो। उहाँका अनुसार पहिलो किस्ता तिरेपछि उद्योगहरूको बन्द गरिएको विद्युत लाइन जडान गरिएको छ। काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले उपत्यकामा धुवाँ फाल्दै वातावरण फोहोर बनाएर गुड्ने सवारी साधनहरूलाई नियन्त्रणमा लिन थालेको जानकारी दिएको छ। त्यस क्रममा 37वटा सवारी साधनलाई नियन्त्रणमा लिएको हिजो पत्रकार सम्मेलन गरी जानकारी दिएको हो। प्रत्येक वर्ष कार्तिक शुक्ल चतुर्दशीका दिन मनाइने वैकुण्ठ चतुर्दशी पर्व आज स्नान, दान, जप, ध्यान आदि गरी मनाइँदैछ। वैकुण्ठ चतुर्दशीमा नदीमा स्नान गरी जप, ध्यान एवं दान गर्दा पुण्य पाइने विश्वास रहेको छ। भगवान विष्णुका नाममध्ये एक नाम वैकुण्ठ पनि रहेको विद्वानहरू बताउँछन्। नेपालमा हाल पश्चिमी वायुको प्रभाव कायमै रहेकाले केही पहाडी तथा हिमाली क्षेत्रमा हल्का वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। विभागका अनुसार देशका पहाडी भूभागमा आंशिक बदली रहनेछ। धेरैजसो स्थानमा मौसम मुख्यतया सफा रहनेछ। कोशी गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा हल्का वर्षा र हिमपातको सम्भावना रहेको छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले पाकिस्तानले परमाणु हतियार परीक्षण गर्न लागेको जानकारी दिनुभएको छ। अमेरिकी संचार माध्यमहरूसँग कुराकानी गर्नुहुँदै राष्ट्रपति ट्रम्पले छिट्टै परमाणु परीक्षण गर्न पाकिस्तानले तयारी अघि बढाएको जानकारी दिनुभयो। उहाँले पाकिस्तानसँग अरूलाई दुःख नदिई आफ्नो अधिकार प्रयोग गर्ने अधिकार रहेको पनि उल्लेख गर्नुभयो। उत्तरी अफगानिस्तानमा आएको 6.3 म्याग्निच्युडको शक्तिशाली भूकम्पमा परी कम्तीमा 20 जनाको मृत्यु भएको अधिकारीहरूले जनाएका छन्। कम्तीमा 320 जना घाइते भएको त्यहाँको स्वास्थ्य मन्त्रालयले पुष्टि गरेको छ। दक्षिणी भारतको तेलंगाना राज्यमा हिजो एउटा सडक दुर्घटना हुँदा कम्तीमा 20 जनाको मृत्यु भएको छ। घटनामा 24 जना घाइते भएका छन्। कंक्रिट ढुङ्गा बोकेको ट्रक र यात्रु बोकेको बस ठोकिएको थियो।